दर्शकवृन्द धेरै धेरै स्वागत छ। यतिखेर मेरो फ्रेममा हुनुहुन्छ लिलाबहादुर बुढाथोकी। नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्ते।
दसैँ कस्तो रह्यो?
दसैँ ठिकै रह्यो सर, पहिलेको जस्तो अलिक खुसियाली दसैँ मनाइएन यसपालि भनौँ सिधै भन्दाखेरि।
खास किन खुसी नहुनुपर्ने कारण?
होइन, यसपालि अब जेनजी भाइ बहिनीहरूको जुन एउटा चाहिँ हत्या गर्यो सरकारले, त्यो मानेमा अब रगत सुकेको छैन, रगत बगिराखेको छ सडकमा, त्यसले गर्दाखेरि हो त्यो रगतको सम्मान हुन सकेको छैन, त्यसैले।
अब तपाईँहरू यो दसैँमा भीषण बाढी आयो, पानी चाहिँ आरी घोप्टे पानी आयो, भीषण बाढी आयो, निशाने लगायत मसाने निशाने सर्दो सेउतीले धरानमा निकै ठाउँ छेद विच्छेद बन्ने सकेको मान्छेहरू मेयर हर्क साम्पाङसहित तपाईँहरू फिल्डमा उत्रिनु भयो होइन, पहिरो पन्छाउनु भयो, आफूसँग जे छ त्यसैमा चाहिँ तपाईँहरू पन्छाउन अघि बढ्नुभयो र तपाईँहरूको कामलाई अहिले चाहिँ ट्रोल बनाइरहेछन्।
हजुर हजुर हो हजुर
हर्क साम्पाङले डोजर नचलाएर आफ्नो चाहिँ प्रचार प्रसारको लागि बेल्चा चलायो, 1 घन्टामा सकिने काम 3 घन्टा लगायो, 4 घन्टा लगायो, 5 घन्टा लगायो भन्ने आइरहेछ नि यो मिडियामा।
हजुर हो।
यो खास किन आयो त?
यस्तो हो, डोजर लगाउन सक्ने ठाउँमा डोजर लगाउनुपर्छ, बेल्चाले गर्न सक्ने ठाउँमा बेल्चा लगाउनुपर्छ। तर त्यस दिन चाहिँ बेल्चा पनि डोजर पनि साथमा थियो। जुन त्यो लिएदो त्यो चाहिँ डोजरको जुन त्यो दाँत हुन्छ, दाँतबाट मुनिबाट छिरिराखेको छ। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने उहाँहरूले जुन हिसाब गर्नुभयो नि, 3 घन्टा 4 घन्टा लगाएर काम गर्यो, आधी घन्टामा हुने काम भन्नुभयो नि, उहाँहरू त्यहाँ हुनुहुन्थ्यो हुनुहुन्न थियो, उहाँहरूले काम गर्नुभयो कि भएन? र उहाँहरू त्यहाँ त ल ठिकै छ, जानुभयो जानु भएन आफ्नो ठाउँको विषय हो। उहाँहरू आफ्नै बस्तीमा के समस्या भयो, यो बाढी पीडित चाहिँ बाढी पीडितहरू कतिजना भए त्यहाँ, अथवा चाहिँ बाढीले कतिलाई क्षति गर्यो, कसको घर चुयो, कसको घरमा चाहिँ खानु पाएन, कसको घरमा चाहिँ ड्रेनले पानीले क्षति गर्यो भनेर उहाँहरूसँग के रेकर्ड छ? हामीसँग यति रेकर्ड छ, हामीले यति काम गऱ्यौँ। उहाँले 4 घन्टामा गर्ने काम, उहाँले चाहिँ के अरे आधी घन्टामा 1 घन्टामा गर्ने काम 4 घन्टामा 4 घन्टा लगाउनु भयो। हामीले चाहिँ उहाँको भन्दा धेरै यति काम चाहिँ यति घन्टामा गऱ्यौँ भनेर प्रमाण चाहिँ के छ त उहाँहरूसँग? एउटा कुरो के छ भनेदेखि नेपाली समाजमा यो राजनीतिले के सिकायो भन्नुहुन्छ भनेदेखि अर्काको बदनाम गराउने, खुट्टा तान्ने, राम्रो काम गर्ने मान्छेलाई पनि तपाईँको चाहिँ काम गरेकै छैन भन्ने, राम्रो काम गर्ने मान्छेको पनि बदनाम गराउने, आफू पनि बदनाम हुने जुन परिपाटी छ नि, अब यो नेपाली नागरिकले चिर्दै जानुपर्छ यसलाई। यो चाहिँ संस्कार रह्यो, एउटा चाहिँ बाबुबाजेहरूदेखि पहिले बाबुबाजेहरूको पालादेखि मानेको संस्कार संस्कृति जस्तै यो चाहिँ रह्यो क्या नेपाली राजनीतिमा चाहिँ एउटा संस्कारै बनिसक्यो यो। अब यस्ता खालका झुटा संस्कारहरू जुन आरोप प्रत्यारोप लगाउने संस्कारहरू यो अब नेपाली नागरिकले खारेज गर्नुपर्छ।
भनेपछि के त हर्क साम्पाङले पहिरो पन्छाएन? अहिले अब आउने चुनावको लागि भोट मागेकै हो त?
यस्तो
के छ?
त्यो भोट कहाँमा त्यो भोटको कुरा ल्याउनु, स्ट्यान्डबाजी गरो भन्नु, हरेक कुराहरू गरो भन्नु नि, यहाँनिर समस्या के छ भने काम नगर्ने मान्छेले भोट जित्नु छ। अब काम नगर्ने मान्छेले ती जनतालाई चाहिँ झुटो आश्वासन दिएर भोट जित्नको लागि तयारी गर्नु छ। अब नगर प्रमुखज्यू तपाईँको चाहिँ यो पहाडी भेग र तराई भेगसँग जुन जोडिएको एउटै बाटो छ धरानमा, त्यो बाटोमा चाहिँ बाटो चाहिँ माथिबाट पहिरो झरेर पुर्दाखेरि त्यो पहिरो पन्साउँदाखेरि पनि यति ठुलो उहाँहरूलाई टाउको दुखाइ चाहिँ किन? टाउको दुखाइ भएको चाहिँ कारण चाहिँ के हो त? उहाँहरूसँग म अलिकति बहस गर्न चाहन्छु। उहाँहरूसँग बसेर यसै गरी उहाँहरूसँग एक आपसमा बसेर म छलफल गर्न चाहन्छु। म किन भनेदेखि एउटा नगर प्रमुखको नेतृत्वमा नगर प्रमुख आफै बेल्चा बोकेर, बेल्चा लिएर, कुटो कोदालो जे छ लिएर फुर्सद भएका श्रमदाता जीवहरू साथमा गएर काम गराइराख्नु भएको छ, आफू काम गरिराख्नु भएको छ, अरूले काम गरिरहेका छन्, कसैले प्लास्टिक ओढेको छ, कसैले प्लास्टिक ओढेको छैन, भिजेर काम गरिरहेका छन्। त्यो किन त्यसो गरेको भन्दाखेरि बाटो चाहिँ मेरो क्षेत्रमा, मेरो एरियामा, मेरो ठाउँमा म चाहिँ नगर प्रमुख हुँदै गर्दाखेरि कुनै पनि रोकावट नहोस् है, छेकबार नहोस् है, सवारी साधन, एम्बुलेन्स, दमकल लगायत विभिन्न चिजहरूलाई असर नगरोस् है, भव्य तव्य इमर्जेन्सीमा कोही बिरामी हुन्छ, कोही चाहिँ तपाईँको चाहिँ आपद विपदमा मान्छे विदेश जानुपर्ने हुन्छ, हरेक चिजहरूलाई चाहिँ सेवा सुविधा दिनुपर्छ भनेर उहाँले काम गर्नुभएको। खास चाहिँ यहाँ साथीभाइहरूले चाहिँ भोट माग्न भनेर उहाँले भोट माग्ने भएको भए त तपाईँको चाहिँ आफ्नो भत्ताको पैसा, नगरपालिकाको बजेटको पैसा घर घरमा लगेर 5,000 4,000 रुपियाँ दिइहाल्नुहुन्थ्यो त। उहाँ चाहिँ भोट हाल्ने मान्छे छन् त त्यो जङ्गलमा, त्यो जङ्गलमा कति घरधुरी छन् त त्यहाँनिर, त्यो बाटोको छेउछाउमा कति घरधुरी, के अरे 1200-1500 घरधुरी छन् त्यहाँनिर। यो आरोप लगाउने मान्छे चाहिँ बेकुप हो, आरोप लगाउने मान्छे पागल हो, आरोप लगाउने मान्छे पुरा डिप्रेसन भइसकेको छ, पुरा डिप्रेसनमा गइसक्यो। हर्क साम्पाङ खोलामा पनि पुगेकै छ, बस्तीमा पुगेकै छ, बाटोमा पुगेकै छ, भलबाडी आउँदा पनि पुगेकै छ। कहाँ पुल बचाउनको लागि पनि तपाईँको चाहिँ करोडौँ खरबौँको पुलहरू बनाएको छ। त्यो पुल तल खनेको ठाउँ खोलाले चाहिँ त्यो पुललाई चाहिँ खनेको छ तल पुलको फेदामा, त्यहाँ पनि तारजाली लगाउनको लागि पुल बचाउन पनि पुगेकै छ, लागु औषध दुर्व्यसन पनि पुगेकै छ, हरेक ठाउँमा पुगेकै छ, काम गरेकै छ, ड्रेन बनाउन पनि आफै पुगेको छ। अब उहाँलाई जितेर जान सक्ने त अवस्थै छैन, उहाँलाई बाइपास गरेर जाने अवस्था पनि छैन, जितेर जाने अवस्था पनि छैन, बस्तीमा गएर नारा बनाउने अवस्था पनि छैन, पहिलेको जस्तो झुटमुट नारा बनाउने अवस्था पनि छैन। नगर प्रमुख चाहिँ बेल्चा हानेर बाटो पन्साउने, खोलामा ढुङ्गा बोक्ने, भलबाडीबाट चाहिँ बस्तीहरू बचाउन चाहिँ ऊ चाहिँ लागि पर्ने, तिमीहरू चाहिँ घरमा बसी बसिकन भोट माग्न आउने भनेर जनतालाई त अब सिधै उहाँहरूलाई प्रश्न गर्नेछन्। यो मात्रै होइन, मलाई पनि म बस्तीमा जाँदाखेरि यसपालि जो पाए त्यो मान्छे बस्तीमा भोट माग्न आयो भने चाहिँ फलामको खुट्टा बनाएर आयो भने मात्रै नदी खुट्टा बाँच्छु भनेको छन्। सिधै कुरो बस्तीमै त्यसो भनेको छन्। त्यसले गर्दाखेरि उहाँहरूलाई बस्तीको माहौल थाहा छ। एउटा कुरो 4 जना 5 जना 8 जना 10 जना मान्छे अघि पछि लगाएर चाहिँ पैसा बाँडेर चुनाव जित्ने जमाना त गयो नि, अब जमाना गयो। अब जनताले अहिले प्रत्यक्ष रूपमा काम हेर्छ। जस्तै आज मेरो अगाडि एउटा सानो यो पत्ता छ, बेसारको पत्ता छ, यो क्यामेराले यो बेसार हो भनेर देखाउन सक्नुपर्छ र यो बेसार हो भनेर प्रमाणित गर्न सक्नु पर्यो, अनि मात्रै हुन्छ। यो रङ लगाएको कलरलाई हरियो कलर लगाएर ठ्याक्कसँगले पिँडालुको पत्तालाई चाहिँ बेसार हो भन्ने जमाना गयो। यहाँनिर नेताहरूले चाहिँ एउटा पिँडालुको पत्तालाई यो बेसार हो भनेर चाहिँ एउटा भ्रम फैलाइरहेको अवस्थामा अब ओरिजिनल चाहिँ अर्ग्यानिक बेसार चाहिँ बाहिर आइदिइसकेपछि के भयो भन्दाखेरि दुनियाँ चकित परे यहाँनिर, दुनियाँ छक्क परे यहाँनिर। त्यसले गर्दाखेरि उहाँहरूलाई म के आग्रह गर्न चाहन्छु भने नआत्तिनुहोस्, नमात्तिनुहोस्। तपाईँहरूका ती चाहिँ तागत, तपाईँहरूका बल, धाक धम्की, तपाईँहरूका कोही कारणले गर्दाखेरि दिनगन्ती सुरु भएको छ। बरु के गर्नुहोस् भनेदेखि आउनुहोस्, मेयरज्यूसँग मिलेर काम गरौँ, सबैजना देश बनाउनको लागि अगाडि लागौँ, राष्ट्र राष्ट्रियताको लागि र नेपाल र नेपालीको भावना लिएर हामी काम गरौँ। जहाँ समस्या छ, समस्या परेको ठाउँमा सबैजना मिलेर काम गरौँ। तपाईँहरू हिसाब गरेर नबस्नुहोस्, तपाईँहरूलाई मेयरज्यूले हिसाब गर्न राखेको पनि छैन होइन। अब उहाँ श्रमदान गर्ने मान्छे हो, श्रमदानको चाहिँ एउटा सामान्य चिया पानीको त उहाँले हिसाब राख्नुहुन्न भनेदेखि राख्न लगाउनु राख्नुहुन्न भनेदेखि तपाईँहरूलाई त अब हिसाब गर्न त दिएको पनि छैन होला। जो आधिकारिक मान्छे हो, जो जनताले चाहिँ जिम्मेदारी दिएको छ, त्यो जनताको जिम्मेदारी वहन गरेको मान्छेले हिसाब किताब राख्ने हो, सबै उहाँले उसले गर्ने हो। त्यसले गर्दा म तपाईँहरूलाई के भन्छु भने कामको हिसाब किताब तपाईँहरूलाई गर्ने अधिकार पनि छैन र हिसाब किताब गर्नुभन्दा पहिले बरु आउँदा दिनमा पनि अथवा हिजोको दिनमा तपाईँहरू बरु त्यो ठाउँमा गएर काम गर्नु भएको भए चाहिँ अति उत्तम हुन्थ्यो। तपाईँ चाहे काङ्ग्रेसको होस्, चाहे माओवादीको होस्, चाहे एमालेको होस्, चाहे जसपाको, चाहे जुनसुकै पार्टीको मान्छे होस्, सकेको काम गरौँ न, हामी मिलेर जाउँ। तपाईँहरूलाई हामी सम्मान गर्छौँ, हामी कसैको विरोध र विवाद पनि गरेर हिँड्दैनौँ, तर गलत चिजको लागि र गलत कामको लागि हामीले ध्यानाकर्षण गराउने हो, सचेत मात्रै गराउने हो हामीले। तर तपाईँहरू सुध्रिन चाहनुहुन्न, रात दिन विरोध र विवादै गरिराख्नुहुन्छ भने चाहिँ यसमा भन्नु केही छैन भन्न चाहन्छु म चाहिँ।
अब हर्क साम्पाङले श्रमदान गर्दाखेरि यहाँ अहिले पछिल्लो समयमा देख्दा बालेनको मिडिया, बालेनको सेना हर्क साम्पाङको चाहिँ काम विरुद्ध लागो भन्ने एक थरी आरोप छ। उताबाट त्यस्तो आएपछि यता फेरि हर्क साम्पाङका समर्थकहरू, हर्क साम्पाङको अभियन्ताहरूले त्यत्तिकै पेल्छन्। अहिले वाक युद्ध सुरु भएको छ के, हर्क साम्पाङ र बालेन शाहको समर्थकको एक आपसमा वाक युद्ध सुरु भइरहेछ।
तपाईँ जस्तो अभियन्ताले, तपाईँ जस्तो एउटा चाहिँ बौद्धिक व्यक्तित्वले कसरी हेर्नु भएको छ त?
मैले यसलाई कसरी हेरेको छु भने हाम्रो हर्क साम्पाङ नगर प्रमुख भनेको एउटा तपाईँको अर्गानिक व्यक्ति हो, नेपाल र नेपालीको भिजन बोकेको, एकदम असली भिजन बोकेको व्यक्ति हो हर्क साम्पाङ। किन भन्दाखेरि आज तपाईँको उहाँ आफै कुटो कोदालो लिएर बाउबाजेहरूले गरेका कामहरू चाहिँ अब हामीले सुरु नगरेसम्म हामी बाँच्दैनौँ भन्ने कुरा उहाँले बुझिसक्नु भएको छ। र अहिले तत्कालको लागि मात्रै होइन, यो चाहिँ 25सम्मको लागि चाहिँ हामीले यो काम अब सञ्चालनमा ल्याउनुपर्छ भनेर बुझ्नु भएको छ। र उहाँ आफै बस्तीदेखि तपाईँको चाहिँ एउटा गरिबको बस्तीदेखि भिर पाखा पर्वतदेखि सहर बजारसम्म उहाँ आफै खटेर काम गरिराख्नु भएको छ। आफै हिँड्नुहुन्छ, आफै हिँड्नुहुन्छ, आफै काम गर्नुहुन्छ। र एउटा कुरो म के भन्न चाहन्छु भने यसरी काम गर्ने व्यक्तिलाई, यसरी ढुङ्गा माटोसँग जोडिएको व्यक्तिलाई, यसरी आफ्नै देशमा चाहिँ जन्मिएर आफ्नै पाखा पर्वतमा हुर्केको नेपाली नागरिकले राष्ट्र बनाऊ, समाज परिवर्तन गराउँ, गरिब र धनीको खाडल चाहिँ पुरौँ। यहाँ कोही पनि सानो ठुलो छैन। कुर्सी भन्ने कुरो चाहिँ के हो भनेदेखि ठिकै छ, जनताले दिएको अधिकारलाई सम्मान गर्दै त्यो कुर्सीमा बसेर सामान्य काम गर्ने हो हामीले। तर एउटा कुरो, त्यो कुर्सीभन्दा बाहिर निस्किसकेपछि अथवा चाहिँ कुर्सीको ड्युटी सकेपछि सकेको काम गरौँ भन्नका खातिर उहाँ लागि परिराख्नु भएको छ भनेदेखि हाम्रो बालेन्द्र शाहको चाहिँ अलिकति अहिलेसम्म हामी नेपाली नागरिकले उहाँको उद्देश्य बुझ्न सकिएन। कसरी उद्देश्य बुझ्न सकिएन भनेदेखि उहाँ चाहिँ पहिले पहिले श्री 5 महाराज धीराज वीरविक्रम शाहदेव भनेर चाहिँ हामीले चाहिँ भन्ने गरिन्थ्यो। अब उहाँ चाहिँ कुन शाहदेव हो थाहा भएन, किनभने राजाको पालामा आदेश दिएर बाहिर राजा ननिस्किने, नदेखिने, जनताको माझमा पनि नजाने। कुनै कुनै बेला पहाडतिर कता कता राजा आए अरे भन्थे, सबैले छेकेर मुख अनुहार पनि हेर्नु दिँदैन थिए पहिले पहिले राजाको पालामा। अब उहाँ एउटा चाहिँ महानगरपालिकाको चाहिँ एउटा मेयर, काठमाडौँ महानगरपालिकाको मेयर, त्यो राजाको चाहिँ जुन त्यो सेरोफेरोभन्दा बढी भइदियो। मेयर भइसकेपछि कमसेकम जनताको मेयर हुनु पर्यो। ठिक छ, उहाँले काम गर्नुभएको छ, हामीले राम्रो कामको पनि प्रशंसा गरेका छौँ। तर एउटा कुरो, आज तपाईँको चाहिँ उहाँ मेयर भइसकेपछि भोट पनि यसै गरी कोठामा बसेर माग्ने हो कि, आउँदा दिनको निर्णय पनि यसै गरी चाहिँ कोठामै बसेर निर्णय गर्ने हो कि, आउँदा दिनमा चाहिँ तपाईँको चाहिँ विभिन्न कालखण्डहरू आउँछन्, जस्तै राष्ट्रमा हरेक कालखण्डहरू आउँछन्, हरेक निर्णय गर्नुपर्छ, छलफल गर्नुपर्छ, बाढी पहिरो देश विदेश हरेक व्यक्तिहरूसँग चाहिँ समन्वय गर्नुपर्छ। उहाँ कोठैमा बसेर गर्ने हो कि जनताको बिचमा बसेर गर्ने हो कि? र बालेन्द्र शाह लगायत उहाँका श्रम सेना, उहाँका सेनाहरू र उहाँको मिडियाहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि यस्तो तरिकाको राजनीति नेपालमा अब चल्दैन। तपाईँहरूको जुन राजनीति छ त्यो राजनीति खारेज गर्नुहोस्, चाँडोभन्दा चाँडो खारेज गर्नुहोस्। तपाईँहरू जनताको माझमा आउनुहोस्। आज काठमाडौँमा चाहिँ धेरै त्यहाँ दोकानका ती ब्यागहरू देखेर हरेक चिजहरू चाहिँ देखिराखेको छ, कति मान्छे मरेका छन् त्यहाँनिर। र तपाईँको कुन क्षेत्रमा पर्यो त्यो मलाई थाहा भएन, त्यो बाढी कुन क्षेत्रमा थाहा भएन, तर काठमाडौँ एरियाभित्र त हो नि त। कमसेकम पनि तपाईँको एरिया परे पनि नपरे पनि, तपाईँको ठाउँ परे पनि नपरे पनि, कमसेकम तपाईँ त्यो जनताको माझमा, त्यो भलबाढीमा अथवा चाहिँ कुनै काममा चाहिँ तपाईँले चाहिँ आफ्नो चाहिँ जोस जाँगर, काम गर्ने तरिका, काम गर्ने क्षमता जुन देखाउनु पर्ने थियो त्यो देखाउनु भएको छैन। तपाईँ ठिक हो, तपाईँ इन्जिनियर हो, तपाईँ कोठैमा बसेर 24 घन्टा नक्सा कोर्ने होला, त्यो पनि हामीले बुझेका छौँ। तर नक्सा कोर्ने र मेयर फरक कुरा हो। तपाईँ नक्सा फुर्सदको बेलामा कोर्नुहोस् बालेन्द्र शाहजी, र तपाईँ अरू बेला जनताको माझमा आइदिनुहोस् तपाईँ, र जनताका भावनाहरू बुझेर काम गरिदिनुहोस्। यसरी जनता उचालेर, जनतालाई बजाएर, तपाईँको काम गर्दै गरेको मान्छेलाई पनि विवादमा ल्याउन लगाएर तपाईँले दुई चारजना मान्छे परिचालन गरेर कसै कहिले पनि अरूको बदनाम गर्नेतर्फ तपाईँ नलागी नपर्नुहोस् भन्न चाहन्छु म उहाँलाई। र जुन एउटा वाक युद्ध सुरु भएको छ भन्ने खालको कुरा तपाईँले प्रश्न उठाउनु भएको छ, म के भन्न चाहन्छु भने यो विषयमा जस्तै काम गरिराखेको मान्छेलाई रिस उठ्छ, काम गरिराखेको मान्छेलाई रिस उठ्छ। आज म बारी खनिराखेको छु, तपाईँ चाहिँ पुरा चाहिँ पलेटी मारेर बसिराख्नु भएको छ, आनन्दले यसरी पलेटी मारेर उफर खुट्टी लगाएर बसिराख्नु भएको छ, म बारी खनेको खनैछु। तपाईँ कोठामा बसेर म त्यो बारी खन्ने मान्छेलाई गाली गरेको गरे गर्नुहुन्छ भनेदेखि म त्यो खनेको मान्छेलाई त मलाई रिस उठ्छ नि, म तपाईँसँग जाइ लाग्नुपर्छ। हर्क साम्पाङ आफै जाइ लागेको मान्छे होइन नि, हाम्रो नगर प्रमुख धरान उपमहानगरपालिकाको नगर प्रमुख आफै जाइ लागेको होइन, उहाँहरू आइलागेको हुनाले त्यो जवाब दिएको मात्रै हो, अरू केही पनि छैन यहाँनिर। यहाँ बुझ्ने भने केही छैन, उहाँहरू आइलागेको हुनाले जाइ लागेको मात्रै हो। आई कसरी उहाँहरू लाग्नुभयो भनेदेखि एउटा सरकार बनाउने जुन एउटा प्रक्रिया सुरु भयो, तयारी भयो। अहिलेको सरकार के हो बन्ने तरिका? यो सरकार बन्ने तरिका आज जनताको मुद्दा कहाँ पुगिसक्यो, जनताको समस्या कहाँ पुगिसक्यो, जनताले के माग गरेका थिए? तपाईँको आज हामी सुन्दैछौँ यो संविधानले कतिपय काम गर्न दिँदैन भनेर सुनेका छौँ। के यो संविधानभित्र रहेर सरकार चाहिँ तपाईँको यो संविधानले बनाएको सरकार हो यो, र तपाईँको चाहिँ यो संविधानले चाहिँ मान्यता प्राप्त सरकार हो यो, यो संविधानबाट चाहिँ राखेको सरकार हो यो। सरकार बाहिरबाट राख्ने, संविधान मान्ने, संविधानलाई थाती राख्दै परिमार्जित गर्दै अन्तरिम सरकारले संविधान तयारी गरेर चाँडोभन्दा चाँडो कारबाहीका प्रक्रिया, चुनावका प्रक्रिया, यो चाहिँ नेताहरूलाई चाहिँ जुन खालको चाहिँ एउटा चाहिँ कानुनी दायरामा ल्याउने प्रक्रिया सुरु गर्नुपर्छ, पर्दैन? ढिलो भइसक्यो, चाँडोभन्दा चाँडो प्रक्रिया अगाडि बढाउनु पर्थ्यो, ढिलो भइसक्यो, ढिलो नगर्नुहोस्। र जुन एउटा बालेन्द्र शाहको एउटा डिजाइन छ, बालेन्द्र शाह भनेको चाहिँ विदेशी शक्तिबाट परिचालित बालेन्द्र शाह हो, विदेशी शक्तिबाट परिचालित बालेन्द्र शाह, बालेन्द्र शाहबाट परिचालित नेपालको सरकार। अनि कहाँबाट हुन्छ हर्क साम्पाङसँग सिद्धान्त एउटा कहाँबाट मिल्ने हो, कसरी जाने हो? नेपाली माटो, नेपाली भाषा, नेपाली धर्म, नेपाली संस्कृति र नेपालको भूगोल अनुसारको राजनीति गर्नुपर्छ। त्यो भूगोलमा भिजेको व्यक्ति हुनुपर्छ हर्क साम्पाङसँग मिलेर काम गर्नको लागि। अब म के भन्न चाहन्छु भन्दाखेरि बालेन्द्र शाहले जतिसुकै फुरफुर गरे पनि, जतिसुकै गफ गरे पनि, जतिसुकै कुरा गरे पनि जुन अहिलेको यो स्टेपमा राजनीति उहाँले गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, यो नेपाली नागरिकलाई मान्ने छैन र मान्ने हुँदैन। कति दिन उहाँ यसरी राजनीति गर्नुहुन्छ, कति दिन उहाँ चाहिँ यसरी बसेर काम गर्नुहुन्छ? आज तपाईँको चाहिँ विभिन्न ठाउँमा चाहिँ हर्क साम्पाङ धरान उपमहानगरपालिकाको नगर प्रमुख जाँदै गर्दाखेरि तपाईँको कुनै पनि सुरक्षा निकायका मान्छेहरू अगाडि पछाडि ए पुरा चाहिँ अब 50-60 जना चाहिँ त्यो चाहिँ यत्र यत्र बढी भएका, यत्र यत्र यहाँ भएका, पासुला भएका अथवा चाहिँ 150-150वटा चाहिँ मिडियाहरू के अरे नगर प्रहरीहरू त्यति लिएर गएको देख्नु भएको छ कहीँ? हामीले देखेका छौँ। उहाँ त एकदमै सुलु सुलु जानुहुन्छ, आज फलानु ठाउँमा काम भयो भने काम गर्न थाल्यो, सकियो। न त सेक्युरिटी चाहियो, न केही चाहियो, न ज्यानको खतरा भयो, न ज्यानको सुरक्षा चाहियो। श्रम गर्न जाने श्रम सेनाहरू नै, फिल्डमा गएर काम गर्ने व्यक्तिहरू नै सेक्युरिटी हो। हामीले त्यो अवस्थामा देशलाई लिएर जानुपर्छ। ठुलो खर्च गरेर, ठुलो पैसा पेलेर तपाईँको चाहिँ आफू बच्नको लागि, आफ्ना भिजन चाहिँ लागु गर्नको लागि कहिले पनि देशको ढुकुटी खर्च गर्नु हुँदैन भन्ने मान्यता मेरो हो यो चाहिँ।
अब बालेनको गोजीको सरकारले केही पनि काम गरेन भन्ने एक किसिमको बालेनलाई पनि आरोप छ र अहिले अन्तरिम सरकारलाई पनि आरोप छ।
हो।
यसमा चाहिँ के छ तपाईँको?
यसमा यस्तो छ, यो बालेनको सरकार हो, यो
के बालेन शाहको सरकारै हो त यो?
बालेन शाहको सरकार हो, यो बालेन शाहको सरकार हो। यदि बालेन शाहको सरकार थिएन भने यहाँ छलफल गर्नु पर्थ्यो। एक दिन ढिलो गरेर जेनजी भाइ बहिनीहरू, किनभने तित्तर बित्तर भइरहेको अवस्था थियो, हरेक ठाउँबाट त्यो जेनजी भाइ बहिनीहरूको नेतृत्व गर्ने नेतृत्व व्यक्तिहरूलाई त्यो टोलीको एकजना लिडरलाई बोलाएर छलफल गरेर कसलाई चाहिँ प्रधानमन्त्री बनाऊ भनेर यहाँ चाहिँ सल्लाह गरेर सबैजनाको सामूहिक सल्लाह, धरान उपमहानगरपालिकाका नगर प्रमुख, अन्य अन्य क्षेत्रबाट कहाँ कहाँबाट चाहिँ नगर प्रमुख जानुहुन्थ्यो त्यो त्यो क्षेत्रका नगर प्रमुख लगायतको टिम, विज्ञहरूको टिम बसेर एउटा छलफल गरेर कसरी जाने भनेर एउटा निकास हुनुपर्थ्यो। त्यहाँनिर के भयो भन्दाखेरि जेनजी भाइ बहिनीहरूको आन्दोलन ठ्याक्कै स्थगित हुनु पनि स्थगित हुने साथ उहाँहरूले के गर्नुभयो भन्दाखेरि ठ्याक्कसँगले गोजीमा लगाएको, गोजीमा भएको नाम ठ्याक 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 दिएर सरकार बनाउनु भयो। यो डिजाइनिङ पहिलेदेखिकै डिजाइनिङ हो। यो तपाईँको त्यो तत्काल बनाएको योजना होइन। यो योजना भनेको यो पहिलेदेखिकै त्यो डिजाइनमा चाहिँ यो सरकार बनाइएको छ। र बालेन्द्र शाहलाई पनि म के आग्रह गर्न चाहन्छु भने अब यो सरकार पनि यस्तै तरिकाको सरकार हुने हो भनेदेखि र तपाईँको गति पनि त्यस्तै हुने र नसुध्रिने हो भनेदेखि हेर्नुहोस्, ढिलो चाँडो नेपाली नागरिकले निकास पनि निकाल्छन्, विकास पनि गर्छन् र केही न केही गरेर अगाडि बढ्छन्। यो कुरा तपाईँ हामी सबैजनाले बुझ्नुपर्छ। बेलैमा बुझेको राम्रो हो, बेला बितिसकेपछि बुझेको राम्रो होइन। मैले पहिले पनि पटक पटक तपाईँकै मिडियाबाट, तपाईँकै च्यानलबाट, तपाईँकै उसबाट चाहिँ मैले यो टिभीबाट चाहिँ मैले भन्ने गरेको थिएँ, बेला बेलामा भन्ने गरेको थिएँ, लास्ट टाइम गएर त्यही भयो। र अहिले पनि अब चाँडोभन्दा चाँडो यो सुध्रिएर सुधारिएर हामी सबैजना अगाडि बढ्नुपर्छ। नेपाली नागरिकले अनुभव गर्ने खालको नीति कार्यक्रम अब चाँडोभन्दा चाँडो अगाडि आएन भने विकल्प खोज्छन् नेपाली नागरिकले, ढुक्क भए हुन्छ।
अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा म के भन्न चाहन्छु भने देश तथा विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनी शुभचिन्तक जीवहरूलाई म सम्झिन चाहन्छु आत्मादेखि नै। र जुन एउटा चाहिँ अहिले अन्तरिम सरकार बनेको छ, यो सरकारले सुस्त दुरुस्त तरिकाले चाँडोभन्दा चाँडो यो दसैँ विजय दशमी सकिने साथ तिहार र दसैँको बिचमा, अब तिहार आउँदा आउँदै त्यो बिचमा दुई चारवटा निर्णय गरेर अगाडि बढ्नुपर्छ। होइन भनेदेखि तिहार पछाडि अथवा दसैँ अथवा तिहार नजिकै गर्दाखेरि केही समस्या राष्ट्रमा आउला। तपाईँहरूले चाँडोभन्दा चाँडो राष्ट्र र राष्ट्रको हितमा र नेपाली नागरिक हितमा काम गरिदिनुहोस् भन्न चाहन्छु म।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद।